नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्ता महान दार्शनिक भनाइहरू लिएर प्रस्तुत भइसकेको छु। र यो कुरा एउटा यस्तो दिव्य पुस्तक छ मसँग, सूत्र ज्ञान नामक, जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेउपानेज्यूले। र यो हजुरसँग पुस्तक छैन भने अवश्य पनि यसै भिडियो मार्फत पनि तपाईँले यहाँ भएका कुराहरू सुन्न पाउनुहुनेछ र आफ्नो जीवनलाई सार्थक परिमार्जन गरेर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुरा यस्ता छन्, अत्यन्तै गरिमामय कुराहरू छन्, यसलाई ध्यानसित सुन्नुहोला, चिन्तन मनन गर्नुहोला र पालन पनि गर्नुहोला। जिन्दगीमा दुःख पर्यो भनेर भगवानसँग पनि कहिल्यै पुकार नगर्नु, किनकि भगवान त्यस्ता किसिमको डाइरेक्टर हुनुहुन्छ जसले सबैभन्दा कठिन रोल बेस्ट एक्टरलाई नै दिने गर्नुहुन्छ। किनकि तपाईँको योग्यता, क्षमता, प्रारब्ध सबै कुरा बुझेर कुन ठाउँमा तपाईँलाई कहाँ के दिनुपर्छ, के गर्नुपर्छ, के हुनुपर्छ, भगवानले तपाईँलाई पहिले नै माथिबाट निर्धारण गरेर पठाइसक्नु भएको छ। त्यसै कारणले गर्दा मान्छेले अन्याय अत्याचार गर्लान्, तर भगवानले कहिल्यै कसैलाई अन्याय अत्याचार गर्नुहुन्न। यो कुरामा ढुक्क हुनुहोला। सूर्यमा सुगन्ध होइन, न्यानो खोज्ने हो। फुलमा न्यानो होइन, सुगन्ध खोज्ने हो। नदीमा स्थिरता होइन, गति खोज्ने हो। मान्छेमा रूप होइन, मति खोज्ने हो। यस्तो कुरा तपाईँले अवश्य पनि बुझ्नुहोला। बाहिरको सुन्दरता देखेर, आँखाको आकर्षणमा लागेर तपाईँ कसैको पछि लाग्नुभयो भने तपाईँ जीवनमा कहिले सफल हुनुहुन्न। दिलको, हृदयको पुकार, आत्माको पुकार सुन्नुहोला र दिलबाट निस्केको प्रेमलाई तपाईँले स्वीकार्नुभयो भने मात्र तपाईँ सफल बन्न सक्नुहुनेछ। प्रत्येक मिनेट, हर पल, हर क्षण, हर निमेष महान छन्, मूल्यवान छन्। प्रत्येक भेट महत्त्वपूर्ण हुन्छ, गरिरहेको प्रत्येक काम महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जसले बुझेको छ उसले जीवनमा कहिल्यै पछुताउनु पर्दैन। हर बखत मुस्कुराइरहनुहोस्। टेन्सन दिएको दियै गरेर तपाईँलाई हैरान बनाउने नियति पनि एक दिन आफै तपाईँसँग झुक्नेछ, हार्नेछ। किनकि भनिएको छ, जसको चेहरामा हर हमेसा मुस्कान युक्त हुन्छ भने त्यस्तो व्यक्तिले जस्तो माहौललाई पनि, जस्तो परिस्थितिलाई पनि झुकाइदिन्छ भनिएको छ। किनकि कसैको पनि कुनै पनि व्यक्ति खराब हुँदैन, त्यसको समय प्रतिकूल हुन सक्छ, समय खराब रहन सक्छ। त्यसै कारणले गर्दा तपाईँले समयलाई चिन्नुहोला, समयको गतिसँगै हामी बहन जान्नुपर्छ। हरेक मान्छेलाई जीवनमा एक्लै छु, म एक्लो छु भन्ने भावले भन्दा पनि मेरो कोही छ भन्ने भ्रमले बढी सताउँछ। जसले तपाईँले जीवनमा आफ्नो भनेर सम्झनुभयो, जीवन तपाईँले उसको लागि सुम्पिनुभयो, जसले तपाईँले खाइ नखाई दुःख कष्ट सहेर देश विदेश परदेश घाम पानी नहेरी तपाईँले मरिमेटेर जिन्दगी सुम्पिनुभयो, त्यसैले आज तपाईँलाई तिरस्कार गर्दैछ भने त्यसको महत्त्व, त्यसको दुःख, त्यसको पीडा, त्यसको चिन्ता तपाईँले भन्दा बढी उनीहरूले नै पाउनेछन्। किनकि